नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रतिनिधि सभाबाट पारित भएका विधेयक लगालग विवादित। हरेक विधेयक राष्ट्रिय सभाबाट संशोधन गर्नुपर्दा कानून निर्माण प्रक्रिया नै लम्बेतान। डेंगु नियन्त्रण आफ्नो जिम्मेवारीभित्र नपर्ने स्वास्थ्य मन्त्रालयको जवाफ। मन्त्री यादव भन्छन्, रोग नियन्त्रणका लागि मन्त्रालय गाउँ गाउँ जान सक्दैन। मलेसियाको रोजगारी थप अन्योलमा। स्वास्थ्य परीक्षणमा नयाँ संस्थालाई मान्यता दिन नसकिने पत्रले असमझदारी पुरानै अवस्थामा फर्कियो। कश्मीर मुद्दामा भारतसँग तनाव बढिरहेका बेला पाकिस्तानद्वारा ब्यालिस्टिक मिसाइल परीक्षण, 290 किलोमिटरसम्म मार हान्न सक्ने दावी। र नेपाल अन्डर 15 साफ च्याम्पियनसिप फुटबलको फाइनलमा उपाधिका लागि शनिबार भारतसँग भिड्ने।
कानुनलाई सर्वस्वीकार्य बनाउन संसद र संसदीय समितिहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। तर प्रतिनिधि सभाले कानुनलाई बढीभन्दा बढी स्वीकार्य बनाउने भन्दा बहुमतको आडमा विवादित बुँदा सहितका विधेयक एकपछि अर्को गरी पारित गरिरहेको छ। ती विधेयकमा राष्ट्रिय सभाले संशोधन गर्नुपर्दा कानुन निर्माणको प्रक्रिया लम्बेतान बनिरहेको छ।
भूमिहीन सुकुम्बासीलाई वन क्षेत्रको समेत जग्गा दिने र त्यो जग्गा 10 वर्षपछि बिक्री गर्न पाउने गरी प्रतिनिधि सभाले भदौ 3 गते भूमि सम्बन्धी विधेयक पारित गर्यो। प्रतिनिधि सभाले सरकारकै प्रस्ताव अनुसार विधेयक पारित गरेको हो। यो व्यवस्थाको वन तथा वातावरण मन्त्रालय र अन्य सरोकारवालाले असन्तुष्टि जनाइरहेका छन्। कब्जा गरिएका वनका जग्गालाई वैधानिकता दिने गरी पारित गरिएको भन्दै आलोचना भइरहेको यो विधेयक राष्ट्रिय सभामा पुगेको छ। यस्तै प्रतिनिधि सभाले संवैधानिक अङ्गका पदाधिकारीले वित्तीय दायित्व वहन गरे नगरेको निगरानी प्रधानमन्त्रीले गर्ने व्यवस्थासहित भदौ 3 गते पारित गरेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयकमा पनि राष्ट्रिय सभाले संशोधनको तयारी गरेको छ। प्रतिनिधि सभाले बिहिबार पारित गरेको विज्ञापन नियमन गर्ने विधेयकमा पनि विज्ञापन बोर्डलाई असीमित अधिकार दिएर निजी क्षेत्रको सञ्चार माध्यमलाई विज्ञापनमा अङ्कुश लगाउने नियत राखिएको भन्दै विरोध सुरु भइसकेको छ। यसरी प्रतिनिधि सभाले एकपछि अर्को विधेयक विवादित व्यवस्थासहित पारित गर्दा प्रमुख सरोकारवाला र स्वतन्त्र मतलाई ख्यालै नगरेको देखिन्छ।
त सबै देखाउने काम मात्रै भइरहेछ मेरो बुझाइमा। त्यो तिनीहरूले त्यो कुरालाई चाहिँ मान्दैनन्। मन्त्रीहरूले चाहिँ के छ भने सुपर मन्त्री भएर चाहिँ के छ भने आफ्नो विधेयक, मेरो विधेयकमा तिमीले किन हस्तक्षेप गर्छौ भनेर लिएर आउने गरिरहेछ। अनि त्यसले गर्दा के छ भने जुन विधिशास्त्रीय हिसाबबाट जुन विधेयकहरू आउनुपर्ने हो त्यो आइराखेको छैन। पहिलो एउटा कुरा तपाईँलाई यो सैद्धान्तिक पक्ष भने। दोस्रो कुरा के छ भन्नुहुन्छ भने अहिले सरकारको मानसिकता जेमा पनि कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने, नियन्त्रणमुखी भएर चाहिँ गइरहेको देखिन्छ। यो दोस्रो कुरा। तेस्रो कुरा सङ्घीयताको भावनाको प्रतिकूल गएर चाहिँ के छ भने यसले कामहरू गरिरहेको छ।
राहदानी विधेयक विवादित व्यवस्थासहित पारित गरिएकाले राष्ट्रपतिले प्रमाणीकरण नै नगरी फिर्ता पठाउनु पर्यो, जुन राष्ट्रिय सभाले संशोधन गर्दै थियो। विधेयकमा विवाद भए जनताको सुझाव लिने संसदकै नियमावलीमा व्यवस्था छ, तर सम्भावित विवाद र असर हेरी कानुनलाई कार्यान्वयन योग्य बनाउनतर्फ ध्यान गएको देखिँदैन।
प्रतिनिधि सभाबाट बल गरेर त्यो चाहिँ राष्ट्रिय सभामा पठाउनुको त एउटा प्रष्ट उद्देश्य के हो भने अब हामीलाई इनपुट चाहिँदैन। भनाइको अर्थ यदि हामी एक सदनात्मक व्यवस्था भएको भए प्रतिनिधि सभाबाटै पनि हामी त्यो विधेयकलाई चाहिँ विदा गरेर ऐन बनाइसक्ने थियौँ। त त्यो दृष्टिकोणले काम गर्दैन र हाम्रा जति पनि विधेयकहरू छन् अहिले धेरै विधेयकहरूमा धेरै समस्याहरू देखिएका छन्। त्यस्ता समस्याहरू जसको समाधान गर्दा सरकारलाई कुनै घाटा छैन, नाफा मात्र छ।
एउटा सदनले पारित गरेको विधेयक अर्को सदनले संशोधन गर्दा विधेयकले कानुनी रूप पाउन त समय लाग्छ नै, दुई सदनबीच दूरी समेत बढाउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
स्वास्थ्य मन्त्रालयले डेंगु रोगको महामारी नियन्त्रण आफ्नो जिम्मेवारीभित्र नपर्ने बताएको छ।
डेंगुबाट संक्रमित हुनेको संख्या दिन प्रतिदिन बढिरहेका बेला स्वास्थ्य मन्त्रालयले आज पत्रकार सम्मेलन गरी रोगीको उपचार मात्र आफ्नो जिम्मेवारीमा पर्ने बताएको हो। उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले रोग नियन्त्रणको लागि मन्त्रालय गाउँ गाउँमा जान नसक्ने बताए। उनले ढल खनेर वर्षौंसम्म नपुर्ने समस्याले डेंगुको महामारी फैलिएको भन्दै मन्त्रालयले यसको जिम्मेवारी लिन नसक्ने बताए।
स्वास्थ्य मन्त्रालयले चाहिँ यो डेंगु मार्नलाई गाउँ गाउँ गएन भनेर छोडिदियौँ भने त्यो सम्भव हुँदैन। किटको अभाव छैन, झुल पनि आइरहेको छ, तर खेतमा बारीमा गमलामा त झुल लाउन सकिँदैन।
मन्त्री यादवले उपचारमा मन्त्रालयले कुनै कमी नगरेको दावी पनि गरे। मन्त्रालयकी सचिव डाक्टर पुष्पा चौधरी रोग नियन्त्रण नभई मापदण्ड बनाउने जिम्मेवारी मात्र मन्त्रालयको भएको बताइन्। रोग नियन्त्रणको लागि राजनीतिक इच्छा शक्ति चाहिने र स्थानीय तहले पहल कदमी लिनुपर्ने उनको भनाइ थियो।
मन्त्रालयको काम रोग नियन्त्रण हुँदैन। मन्त्रालयको काम रोग नियन्त्रणको मापदण्डहरू बनाउने, के के गर्ने त्यो निर्धारण गर्ने हो। सम्पूर्ण स्वास्थ्य कार्यक्रम प्रदेश र स्थानीय तहमा गइसकेको अवस्थामा त्यही अनुसार बजेटहरू पनि विनियोजित भएको छ। तर अहिले चाहिँ हाम्रो रोल खास गरी मेन्टरको रोल र क्यापासिटी बिल्डिङमा फेसिलिटेट गरिदिने, पोलिटिकल will, professional will, यो सबै संयुक्त भएर अगाडि गर्न सक्यो भने मात्रै हामी नियन्त्रण गर्न सक्छौँ र रोकथाम गर्न सक्छौँ। यसमा मलाई कुनै पनि दुविधा छैन।
स्वास्थ्य मन्त्रालय जिम्मेवारीबाट पन्छिँदा प्रदेश र स्थानीय सरकारले भने आफूसँग जनशक्ति र बजेट नै नरहेको बताउँदै आएका छन्, जसका कारण प्रकोप नियन्त्रण बाहिर गएको छ। गत वैशाखमा सुनसरीको धरानमा देखिएको डेंगुबाट 5000 भन्दा बढी संक्रमित भएका छन् भने 3 जनाको मृत्यु भइसकेको छ।
प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि सिंगापुरमा रहेका बेला यता अर्का अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक सक्रियता बढाएका छन्। यसबीच उनले नेकपाको सचिवालय बैठक डाक्नेदेखि पार्टी, सरकार र संसदका विभिन्न तहमा रहेका नेता र पदाधिकारीसम्मलाई आफ्नै निवासमा बोलाएर सरकार र पार्टी सञ्चालन प्रक्रियाबारे चासो राखेका छन्।
प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिमा नेकपा सचिवालय बैठक बोलाउने अधिकार पाएका पुष्पकमल दाहालले यो साता थप राजनीतिक सक्रियता देखाए। सोमबार आफ्नो एकल अध्यक्षतामा पहिलो पटक नेकपाको सचिवालय बैठक बोलाएर केही नेताको कार्य विभाजनका साथै दाहालले पार्टी नीति र नेतृत्व विरुद्ध सार्वजनिक रूपमा आलोचना गर्न नपाइने निर्णय समेत गराए। दाहालले यहीबीच राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेटवार्ता गरे। त्यसपछि उनले बुधबार नेताहरूलाई आफ्नो निवास खुमलटार बोलाएर संसदीय काम कारबाहीबारे चासो देखाए। उनले उपाध्यक्ष वामदेव गौतम र महासचिव विष्णु पौडेलसँग पनि छुट्टै छलफल गरेका छन्। संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ र प्रमुख सचेतक देव गुरुङसँग पनि परामर्श गरे। अध्यक्ष दाहालको यो सक्रियतालाई उनी निकट नेता स्वाभाविक र आवश्यकताको उपजका रूपमा अर्थ्याउँछन्।
अध्यक्ष केपी शर्मा ओलीले पार्टीको भूमिकामा अब तपाईँ सक्रिय हुनुहोस्, तपाईँको अध्यक्षतामा बैठक पनि बस्छ, अगाडि बढाउनुहोस् भनेको हुँदाखेरि उहाँको त्यो भनाइ र दुवैजनाको सल्लाह अनुरूप नै उहाँले चाहिँ सबै पक्षलाई भेट्ने, सर्वदलीय बैठकको पनि पहल गर्ने, विभिन्न पक्षहरूलाई पनि भेटघाट गर्ने, पार्टीभित्रका पनि कतिपय बाँकी रहेका एकीकरणका कुराहरू टुङ्गो लगाउने गरी सक्रिय हुने काम चाहिँ अगाडि बढाउनु भएको छ र त्यसले राम्रै गर्छ भन्ने हामीले महसुस गरेका छौँ।
पार्टी अध्यक्ष ओली र वरिष्ठ नेता माधव नेपाल बीच व्यक्तिगत तहमा विवाद भइरहेका बेला दाहालले आफ्नो भूमिका देखाउन र आफू शीर्ष नेतृत्वमा रहेको पुष्टि गर्न पनि यो कसरत गरिरहेको एक थरीको विश्लेषण छ। पार्टीको आन्तरिक समीकरणमा सन्तुलन कायम गर्न उनले पाएको अवसरको उपयोग गरेको कतिपय विश्लेषक बताउँछन्।
नेता नीतिको विरुद्धमा चाहिँ कार्यकर्ताहरूले नबोल्नु नलेख्नु भन्ने जुन उर्दी जारी गर्यो त्यो पनि प्रचण्डकै अध्यक्षतामा भएको बैठकले जारी गर्यो। यसले चाहिँ कस्तो देखायो भने प्रचण्ड फेरि एकपटक नेकपाको केन्द्रमा देखा पर्न चाहन्छन् र त्यसका लागि उनले अहिले मौका पाछन् भन्ने देखियो। एउटा कुरा चाहिँ यो हो। अर्को कुरा चाहिँ के हो भने आधा आधा प्रधानमन्त्री बाँडचुँड गर्ने भन्ने कुरा पनि छ। अनि एकजना अध्यक्ष एकजना प्रधानमन्त्री हुने भन्ने कुरा पहिल्यैदेखि थियो। त्यो कुरालाई चाहिँ अब लागू गर्न बाध्य पार्ने प्रचण्डको आफ्नो रणनीति यो हुनसक्छ।
दुई फरक पार्टीबीच एकता भएर दुई अध्यक्षतात्मक व्यवस्था भएर पनि यसअघि दाहालले पार्टीमा पहिलो दर्जा पाउन सकिरहेका थिएनन्, जसको परिणामस्वरूप कार्यकर्ता तहसम्मै दुई धार थियो। दुवै धारको नेताका रूपमा स्थापित हुने अवसरका रूपमा दाहालले ओलीको अनुपस्थितिलाई उपयोग गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नवराज पाण्डे र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सिंगापुरबाट भिडियो कन्फरेन्स मार्फत अध्यक्षता गरेको मन्त्री परिषद बैठकलाई सरकारले प्रविधिको परीक्षण मात्रै भनेर प्रष्टीकरण दिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्रीसँग सोमबार भएको भिडियो कन्फरेन्स मन्त्री परिषद बैठक नभएको बताएका हुन्। उनले प्रधानमन्त्रीसँग मन्त्रीहरूले स्वास्थ्य अवस्थाको जानकारी मात्रै लिएको दावी गरे।
हामीले क्याबिनेट बैठक भनेर त्यो भनेकै छैनौँ, एजेन्डा पनि त्यहाँ कुनै थिएन र पास पनि गरिएन। हामी अरू कुराहरूमा पनि हामीले यसलाई पहिलो प्रयास हो, अभ्यास हो, हामी टेक्नोलोजीमा गर्न सक्छौँ भन्ने कुराको चाहिँ प्रमाणित भयो भनेका छौँ। अब यति कुरालाई लिएर अब सार्वभौम सत्तामाथि चाहिँ सङ्कट पर्दैन।
मुलुकको गोपनीयता र सूचनाको सुरक्षामै खतरा उत्पन्न भएको भन्दै सांसदहरूले भने आपत्ति जनाएका छन्। उप प्रधानमन्त्री ईश्वर पोखरेललाई कार्यवाहक दिएर गइसकेपछि असुरक्षित विधिबाट किन मन्त्री परिषद बैठक गर्नु परेको भन्ने सांसदको प्रश्नमा मन्त्री बास्कोटाले त्यो बैठकमा कुनै एजेन्डा प्रस्तुत नभएको र निर्णय पनि नगरिएको भन्दै शङ्का नगर्न आग्रह गरे। यस्तै आजकै बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले पनि सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै वैदेशिक सहायता र लगानीको अवस्था उत्साहजनक रहेको दावी गरे। भूकम्पका बेला सहयोगी मुलुक र निकायले प्रतिबद्धता गरेको 4 खर्ब रुपियाँ सहायता रकम मध्ये करिब 75% खर्च भइसकेको र बाँकी रकम भने उनीहरूकै शर्तहरूका कारण रकम खर्च हुन नसकेको उनले बताए। संसदको आजको बैठकले विज्ञापन नियमन विधेयक पारित गरेको छ।
तराईलाई काठमाडौँसँग जोड्ने द्रुत मार्ग तोकिएको 4 वर्षमा नबन्ने लगभग पक्का भइसकेको छ। नेपाली सेनाले अबको 3.5 वर्षमा सडक बन्ने दावी गरेको छ। सेनाको दावी अनुसार काम सक्न प्रतिवर्ष 50 अर्बका दरले बजेट विनियोजन गर्नुपर्ने हुन्छ, तर अहिले प्रतिवर्ष 10 देखि 15 अर्ब मात्रै विनियोजन भइरहेको छ। यो हिसाबले परियोजना पूरा हुन कम्तीमा 10 वर्ष लाग्ने देखिन्छ।
करिब 2 वर्षपछि द्रुत मार्गको डिपिआर पाएको सेनाले तोकिएको 4 वर्ष अर्थात् 2078 सालसम्म परियोजना सम्पन्न गर्न नसक्ने बताइसकेको छ। अबको 3.5 वर्षभित्र बनाउने लक्ष्यका लागि रकम र सेनाको क्षमता सबैभन्दा महत्त्वपूर्ण पाटो हो। यसपालिको बजेटमा 20 अर्ब रुपियाँ विनियोजित छ भने गत वर्ष 10 अर्ब थियो। तर यही 2 वर्षमा लागत अनुमान भने 1 खर्ब 12 अर्बबाट बढेर 1 खर्ब 75 अर्ब पुगेको छ। यही अनुपातमा सरकारले बजेट दिने हो भने परियोजना सक्न झन्डै 10 वर्ष लाग्नेछ। अब डिपिआर आइसकेपछि तोकिएको समयमा काम सक्न प्रति वर्ष करिब 50 अर्बको हाराहारीमा बजेट विनियोजन गर्नुपर्छ। तर यहीँनिर सेनाले वर्षेनी 50 अर्ब रुपियाँ खर्च गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि उब्जिएको छ।
कामको आधारमा अर्थ मन्त्रालयले बजेट दिने भनेर हामीलाई भनिएको छ। यस कारणले यो राष्ट्रिय गौरवको आयोजना भएको हुनाले इम्प्लिमेन्टेसनको गति हेरेर अर्थ मन्त्रालयबाट बजेट रिलिज हुने कुरामा हामी आशावादी छौँ।
द्रुत मार्गको पुरानो डिपिआर परिवर्तन गरेर सुरुङ र पुलको सङ्ख्या थपिएका छन्। सुरुङ र पुल निर्माणका लागि सेनाले विदेशी ठेकेदारको सहयोग लिनुपर्ने हुन्छ, किनकि यसमा सेनाको विशेषज्ञता छैन। आफ्नो क्षमताभन्दा परको आयोजनामा हात हालेको सेनाका लागि यो प्रतिष्ठाको विषय पनि बनेको छ।
तोकिएको समयमा बजेटको सुनिश्चितता भएन भने पनि यो आयोजनाको सम्पन्नतामा केही ढिलाइ हुन सक्छ र अर्को चाहिँ प्राविधिक समस्याहरू हुन सक्छन्। हामीले यति ठुलो बाटो हामीहरूले बनाएका छैनौँ। अहिलेसम्म यति हाई राइज पुलहरू छन्, त्यसै गरी टनेलहरू छन्। यी सबै कामहरू गर्नको लागि प्राविधिक सुनिश्चितता कस्तो हो त, हामीले कुन लेभलका प्राविधिक कर्मचारीहरूलाई छनौट गर्दैछौँ, ती कुराहरूले पनि यो कुरालाई बडो महत्त्व राख्छ।
काठमाडौँबाट 1.5 घण्टामै तराईसम्म पुग्ने द्रुत मार्ग राष्ट्रिय गौरवको आयोजना त हुँदै हो, मुलुकको अर्थतन्त्रको समेत गेम चेन्जर हुने विश्वास गरिएको छ। तर तोकिएको समयमा सकिएन भने आयोजना सेना र सरकार दुवैका लागि गलपासो हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा रमेश धमला, काठमाडौँ।
विवादास्पद मिडिया काउन्सिल विधेयक आज राष्ट्रिय सभामा पेश भएको छ। वैशाख 27 गते संसद सचिवालयमा दर्ता गरिएको विधेयकका प्रावधानमाथि विरोध भइरहँदा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आज राष्ट्रिय सभामा पेश गरेका हुन्। प्रतिपक्षी सांसदहरूले पनि मिडिया काउन्सिल गठन प्रक्रिया स्वायत्तता तथा जरिवाना गर्ने निकायका रूपमा ल्याइएको भन्दै विधेयक फिर्ता लैजान माग गरेका छन्।
यसलाई अटोनोमस बडीको रूपमा यसले आफै स्वचालित गर्ने, आफै स्वशासित हुने यो कुराबाट चाहिँ के भने यसलाई वञ्चित गरियो। यो सबभन्दा आपत्तिजनक कुरा हो। मिडिया काउन्सिलले जरिवाना गरेर चाहिँ बस्ने हो र यो चाहिँ के छ भने जरिवाना गरी बस्ने होइन। यसले त के छ भन्दाखेरि मिडियाको स्तरलाई कसरी उच्च बनाउने, कसरी आत्मसम्मानयुक्त बनाउने, कसरी मर्यादित बनाउने, यी कुराहरू हेर्ने र त्यसलाई सहयोग गर्ने हो।
जवाफमा मन्त्री बास्कोटाले आवश्यकता अनुसार हेरफेर गर्न सकिने आश्वासन दिए। प्रेस स्वतन्त्रता भनेर गरिएका कतिपय गतिविधिले प्रेसमाथि नै चुनौती थपेको भन्दै उनले समाजप्रति उत्तरदायी बनाउन नियमन आवश्यक रहेको तर्क गरे।
प्रेस स्वतन्त्रतामाथिको चुनौती चाहिँ आन्तरिक कारणले नै छ, भन्नाले प्रेस आफ्नै कारणले पनि छ। त्यस हिसाबले गर्दाखेरि के सही कुरा हो, के गलत कुरा हो, वा समाजप्रतिको प्रेसको दायित्व हुन्छ कि हुँदैन डेमोक्रेसीमा, त्यो कुरा हुन्छ। किनभने ऊ चाहिँ चौथो अङ्गको रूपमा मानिएको छ। जब चौथो अङ्ग हुन्छ भने उसको स्वाभाविक रूपमा संविधानप्रति, देशप्रति र जनताप्रति चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ। त्यो कुरालाई पनि दिग्भ्रमित बनाउने हिसाबले आएको हुँदा यसलाई लिएर आइएको छ।
मिडिया काउन्सिल गठन, यसको स्वायत्तता तथा जरिवानाको प्रावधानका विषयमा नेपाल पत्रकार महासंघ तथा सञ्चार सम्बन्धी संस्थाहरूले विरोध जनाएपछि सत्तापक्षले परिमार्जनको प्रतिबद्धता व्यक्त गरिसकेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संविधान संशोधन प्रक्रिया अघि बढाउन सरकारसँग आग्रह गरेको छ। आजदेखि सुरु भएको केन्द्रीय समितिमा राजनैतिक प्रतिवेदन पेश गर्दै कंग्रेस सभापति शेरबहादुर देउवाले संविधानमा देखिएका असन्तुष्टि सम्बोधन गर्न पनि तत्काल संशोधन गर्नुपर्ने उल्लेख गरेका छन्। दुई तिहाईको समर्थन जुटाउने बेला सरकार आफैले संविधान संशोधनको वाचा गरेको तर त्यसअनुसार काम नगरेको पनि प्रतिवेदनमा उल्लेख छ।
यो सरकारले दुई तिहाईको समावेश गरेको बेलामा र मधेस केन्द्रित दललाई विश्वासमा लिएर संविधान संशोधनको वाचा गरे, तर अहिले संविधान संशोधनको प्रस्तावलाई अघि नबढाइएको। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको जारी बैठकमा प्रस्तुत समसामयिक प्रस्तावमा संविधान संशोधनको मधेसको मुद्दा लगायत नेपालको विविध भूभागमा उत्पन्न जाति जनजाति महिला दलितले उठाउनुभएका मुद्दालाई समेत समेटेर संविधान संशोधनको बाँकी प्रस्तावलाई अगाडि बढाउन माग गरिएको प्रस्ताव पनि प्रस्तुत भएको छ।
सर्वोच्च अदालतको फैसला अनुसार आगामी उपनिर्वाचनमै विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउने व्यवस्था गर्न पनि कंग्रेसले माग गरेको छ। कंग्रेसले अधिवेशन नभएका भातृ संस्थाको केन्द्रीय समिति विघटन गर्ने विषयमा पनि छलफल थालेको छ। चाडबाडको समय सुरु भएसँगै सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा बजार अनुगमन सुरु भएको छ। अनुगमनका क्रममा समय गुज्रिएका र सडे गलेका वस्तुहरू दैनिक जफत पनि भइरहेका छन्। तर कारबाही नगर्ने पूर्व सहमति भएकोले दोषीले सजाय त पाएनन् नै, अनुगमन केवल झारा टराईमा सीमित भएको छ।
अरूबेला चुपचाप बस्ने तर चाडपर्व नजिकै जाँदा मात्रै बजार अनुगमन गर्ने प्रवृत्ति नयाँ होइन। त्यसैको सिको गर्दै धनगढी उपमहानगरपालिकाले पनि कार्यविधि नै बनाएर अहिले बजार अनुगमन गरेको छ। धनगढी बजारका किराना, मासु पसल र दुध डेरीहरूमा गरिएको 4 दिने अनुगमनमा म्याद गुज्रेका सामान, सडेको मासु र फोहोर भेटियो, तर कसैलाई कारबाही भएन। बरु पहिलो पटकका लागि भन्दै दोषी सबैले उन्मुक्ति पाए।
हामीले पहिलो पटक भएको हुनाले एक पटकलाई हामीले यो गरेका हौँ। अब हामी यसपछि कडाभन्दा कडा दोस्रो पटक त्यो गल्ती दोहोऱ्याउनलाई हामी त्यसमै जे जे व्यवस्था छ कारवाहीको त्यो सम्पूर्ण प्रक्रियाहरू पुरा गर्ने हाम्रो सोच हो।
म्याद गुज्रेका र अवैध वस्तुहरूको बेचबिखन र कारोबार गरेको पाइएमा 10,000 जरिवाना र 5 वर्ष कैद हुने कानुनी व्यवस्था छ। तर उपभोक्ताको स्वास्थ्यमाथि खुलेआम खेलवाड हुँदा पनि अनुगमनका नाममा झारा टार्ने मात्रै काम भयो। त्यसको कारण कारबाही नगर्ने सहमतिपछि मात्रै बजार अनुगमन हुनु हो।
कारबाहीको लागि चाहिँ त्यही अब अलिकति प्रक्रियागत रूपमै जानुपर्ने भएको कारणले त्यो प्रक्रियामा अहिले यो बजार अनुगमन यो विभिन्न समितिहरू हुन्छ, यसकारण चाहिँ नमुना लिएर चाहिँ त्यो प्रक्रियामा चाहिँ नगरेर नै हो, त्यो कानुनी प्रावधान नभएको कारबाही नगरेको।
कारबाही नगर्ने सहमति गरेर सस्तो प्रचारबाजीका लागि बजार अनुगमन गरिएको भन्दै उपभोक्ता अधिकार कर्मीले भने आपत्ति जनाएका छन्। अखाद्य र म्याद गुज्रेका सामान बेच्ने व्यवसायीलाई कारबाही हुनुपर्ने उनीहरूको माग छ।
अनुगमन गरेको झ्याली पिटिन्छ, क्रेडिट लिने होडबाजी नै हुन्छ विषयगत कार्यालयहरूको। तर चाहिँ अनुगमन गरेका मध्ये कतिमा सुधार भयो र कतिलाई कारबाही भयो भन्ने कुराहरू बाहिर आम उपभोक्ताले जान्न पाउँदैनन्। कम्तीमा पनि यो पसललाई कारबाही भयो, यहाँ चाहिँ राम्रो सामान पाइँदैन भन्ने खालको एउटा सन्देश दियो भने उपभोक्तामा पनि जागरुकता आउँथ्यो।
मान्छे गल्ती गर्छ भने त त्यो कैयौँ व्यक्तिलाई चाहिँ मार्न सक्छ नि उसले त। त्यस्तो किसिमको चाहिँ गलत गर्ने व्यक्तिलाई किन कानुनको कटघरामा नराख्ने? सरकारको गल्ती हो नि त, सरकारले त्यो कानुनको कटघरामा ल्याउनु पर्यो। त्यस्तो व्यक्तिले चाहिँ अगर गल्ती गर्छ भने उसलाई समात्नु पर्यो, कारवाही हुनु पर्यो।
चाडपर्व लक्षित मौसमी बजार अनुगमन केवल देखावटी मात्रै हो भन्ने बुझ्न कठिन छैन, तर दोषीलाई कारबाही समेत नगर्ने सहमति गरेर धनगढीमा गरिएको बजार अनुगमनले जग हँसाउने काम मात्रै गरेको छैन, चरम लापरवाही समेत भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली।
बन्द रहेको मलेसियाको रोजगारी खुलाउन यही भदौ 25 र 26 गते मलेसियामा दुवै देशका अधिकारीको संयुक्त बैठक बस्दैछ। तर मलेसियाले आफ्नो पुरानै संयन्त्रबाट मात्र स्वास्थ्य परीक्षणको काम गर्नुपर्ने पत्र पठाएपछि 15 महिनादेखि रोकिएको मलेसियाको रोजगारी झनै अन्यलपूर्ण बनेको छ।
यसअघि मलेसियाली पक्षले नेपाली स्वास्थ्य संस्थाले परीक्षण गरेका कामदारलाई पनि सहज रूपमा मलेसिया जान दिने बताएपछि सरकारले पुराना 36 सहित 122वटा संस्थाको सूचीकरण गरेको थियो। तर मंगलबार नेपाल स्थित मलेसियाली दूतावासले आफ्ना पुराना 37वटा स्वास्थ्य परीक्षण गर्ने संस्थालाई मात्र मान्यता दिने र अब कुनै पनि बहानामा कामदार पठाउन विलम्ब नगर्न औपचारिक पत्र पठाएपछि 15 महिना अघिदेखिको गाँठो फुक्नुको साटो झन कसिलो हुँदै गएको छ। मलेसियाको यो अडानले नेपाली सरकारी अधिकारी समेत अन्यलमा परेका छन्।
मन्त्रालयमा पत्र प्राप्त भएपछि विभागलाई खबर, विभागमा चाहिँ जानकारी होला, अबको बाटो के भन्ने कुराहरू पनि आउला भनेर हामी मार्गनिर्देशको प्रतीक्षा गर्छौँ।
स्वास्थ्य परीक्षण र भिसा प्रक्रियाका नाममा कामदारबाट बढी पैसा असुलेको आरोपमा मलेसियाका एजेन्टमाथि सरकारले कारबाही चलाएको थियो। कतिपय स्वास्थ्य संस्थाको परीक्षणले स्वस्थ देखिएका कामदार मलेसिया पुगेपछि अस्वस्थ देखिएर फर्किनु परेको थियो। विभिन्न एजेन्ट र स्वास्थ्य संस्थाहरूको सिन्डिकेटका कारण नेपाली युवा ठगिएको भन्दै श्रम मन्त्री गोकर्ण विष्टले रोजगारीमा पठाउने प्रक्रिया नै स्थगन गरेका थिए। गत कार्तिकमा दुई देशबीच श्रम समझदारी नै भए पनि कामदार पठाउने प्रक्रिया खुलेको छैन। मलेसियाको पछिल्लो पत्रचारले घुमिफिरी यो विषय पुरानै अवस्थामा पुगेको छ, जसलाई नेपालको कच्चा कूटनीतिको असरका रूपमा विज्ञले अर्थाएका छन्।
नेपालको तर्फबाट मलेसिया सरकारको उच्च स्तरीय कूटनैतिक पहल नपुगेको हो यो। किनभने यो मार्का र यो मार्का हामीलाई परिराखेको छ र यो चाहिँ मतलब के भने पहल कदमी हामीले गर्नुपर्ने हो, किनभने हाम्रो मान्छे जान पाएको छैन। यस कारणले यसले के देखाउँछ भने हाम्रो कूटनैतिक उच्च स्तरीयको रणनीतिक पहल कदमी नपुगेको देखिन्छ। अब यो चाँडोभन्दा चाँडो दुईटा सरकारले उच्च स्तरीय चाहिँ मतलब के भने वार्ता गर्नु जरुरी छ।
बेरोजगार नेपालीको प्रमुख श्रम गन्तव्य नै बन्द हुँदा सरकारले जति दबाब खेपेको छ, उत्तिकै मलेसियाका रोजगारदाताले पनि त्यहाँको सरकारलाई दबाब दिइरहेका छन्। नेपाल स्थित मलेसियाली दूतावासका केही अधिकारी र श्रम मन्त्री गोकर्ण विष्टको असमझदारीका कारण पनि यो विषय जटिल बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
सत्तारूढ दल नेकपाका सांसदहरूले मलेसियामा नेपाली कामदार लैजाने क्रममा मोटो रकम असुल्नेहरूमाथि कारबाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै नेकपाका सांसद नवराज सिलवालले 5 वर्षदेखि सरकारी अधिकारीको मेलेमतोमा VLN नामको संस्था खडा गरी कामदारबाट करोडौं रकम असुलेको तर कारबाही नभएको बताए। त्यही विषयमा मलेसियाले पूर्व उपप्रधानमन्त्रीलाई भ्रष्टाचारको अभियोगमा कारबाही भएको भन्दै सांसद सिलवालले नेपालमा पनि मिलेमतो गर्ने सरकारी अधिकारी र तिनलाई संरक्षण गर्ने राजनैतिक व्यक्तित्वहरूलाई अनुसन्धान गर्न माग गरे।
पूर्व प्रधानमन्त्री अहमद जाहिदी हमिदीलाई चाहिँ यही भिएलएनमा नेपाली कामदारहरूसँग अनधिकृत रूपमा पैसा लिएको चार्जमा यही असार 9 गते पक्राउ गरी असार 11 गते कोर्टमा प्रस्तुत गरिया रहेछ। मलेसियन एन्टी करप्सन कमिसनले उहाँमाथि त्यसरी कारबाही गरेको रहेछ। यसरी मलेसियाका त्यत्रो ठुला चाहिँ राजनीतिक नेतृत्वमाथि नै करप्सनमा कारबाही गरिसक्दाखेरि नेपालमा चाहिँ एउटा मुसालाई पनि कुनै खालको सोधपुछ नगुने, अनुसन्धानको दायरामा नल्याउने खालको स्थितिले काहीँ नेपालमा स्टेट अफ इम्प्युनिटी त छैन भन्ने खालले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठामाथि आघात परेको अवस्था भएको हुनाले यस्ता सम्बद्ध रहेका उच्च पदस्थ अधिकारीहरू र ती अधिकारीहरूलाई प्रोटेक्सन दिने पोलिटिकल अथोरिटी समेतलाई अनुसन्धानको दायरामा ल्याइयोस् भनेर जोरदार माग गर्न चाहन्छु।
2075सम्म मलेसिया जाने कामदारको भिसा प्रक्रियाको लागि भन्दै VLN नामको संस्थाले प्रति व्यक्ति 18,000 रुपैयाँसम्म असुल्दै आएको थियो।
साना उद्यमी र व्यवसायीले सहज रूपमा ऋण पाउन भन्ने सोचका साथ विकास ब्याङ्क र वित्तीय कम्पनीहरूलाई राष्ट्र ब्याङ्कले सञ्चालन अनुमति दिएको हो। जबकि अहिले विकास ब्याङ्क र वित्त कम्पनीहरूले साना खाले सहुलियत कर्जामा भने अत्यन्त कम मात्र लगानी गरिरहेका छन्। उनीहरू पनि ठूला वाणिज्य ब्याङ्कहरूले कमाई गरिरहेको क्षेत्रमै केन्द्रित छन्।
नेपाल राष्ट्र बैङ्क अनुसार अहिले देशभर 32वटा विकास बैङ्क छन्, 24वटा फाइनान्स अर्थात् वित्त कम्पनी सञ्चालनमा छन्। यी दुवैको शाखा सङ्ख्या जोड्ने हो भने 2455 स्थानमा यिनीहरूको पहुँच देखिन्छ। साना व्यवसायी र उद्यमीहरूले सहज रूपमा कर्जा पाउन सकुन् भनेर नै विकास बैङ्क र वित्त कम्पनीको स्थापना गरिएको हो। तर विकास बैङ्क र वित्त कम्पनीको प्राथमिकतामा भने साना खाले सहुलियतपूर्ण कर्जा छैन, बरु ठूला वाणिज्य बैङ्क नै यसमा सहयोगी देखिएका छन्। जस्तो कि असार मसानसम्म प्रमाणपत्र धितो राखेर प्रदान गरिने कर्जा वाणिज्य बैङ्कले 24 जनालाई प्रदान गरेका छन्, तर विकास बैङ्क र वित्त कम्पनीबाट भने यस्तो कर्जा अहिलेसम्म कसैलाई पनि दिएको छैन। त्यस्तै उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा क्षेत्रमा वाणिज्य बैङ्कहरूले 59 जनालाई ऋण दिएका छन् भने विकास बैङ्कले 1 जनालाई मात्रै। अझ वित्त कम्पनीहरूले त अहिलेसम्म यस्तो कर्जा कसैलाई दिएकै छैनन्।
यसमा चाहिँ जोखिम देखेरै होला लगानी नगर्नु भएको। तर उहाँ सिद्धान्त त चाहिँ उहाँहरू बढी जानुपर्ने चाहिँ हो, होइन, किनभने उहाँहरूको कर्जाको साइज पनि सानो हुन्छ र सानो कर्जाहरूमा चाहिँ उहाँहरूको चाहिँ दक्षता पनि बढी भएको हुनाले उहाँहरूले पनि यसमा चाहिँ बढी कर्जा प्रवाह गर्न सक्नुहुन्छ भन्ने चाहिँ सिद्धान्त त त्यो हो। तर सिद्धान्तभन्दा चाहिँ फरक किसिमको चाहिँ परिणाम आएको छ।
ठूला क्षेत्रमा लगानी गर्ने वाणिज्य बैङ्कले साना कर्जामा लगानी बढाउँदा विकास बैङ्क र वित्त कम्पनी उदासीन देखिनु अशोभनीय हो। वित्त कम्पनी र विकास बैङ्कहरू यस्तो क्षेत्रमा प्रवाह हुने कर्जा जोखिमयुक्त रहेको बताउँछन्। यही बहानामा उनीहरू यस क्षेत्रमा कर्जा प्रवाह नगरेर बढी मुनाफाका घर, सवारी र ठूला व्यापारका क्षेत्रमा केन्द्रित भएका छन्।
अब त्यसको लागि एउटा चाहिँ डर चाहिँ के हो भनेर भन्दाखेरि सहुलियतपूर्ण कर्जा भन्ने बित्तिकै त्यो चाहिँ पोलिटिकली मोटिभेटेड हो कि वा भनौँ त्यो अहिले सहुलियतपूर्ण कर्जा भयो पछि चाहिँ सामु पनि तिर्न नपर्ने हो कि सरकारले तिर्दिन्छ कि भन्ने जुन मनसाय छ वा भनौँ जुन माइन्डसेट छ त्यो माइन्डसेटलाई चाहिँ चिर्न गाह्रो भएर चाहिँ यो अहिले आएको अवस्था हो जस्तो लाग्छ।
यदि त्यस्तो जोखिम छ भने त्यसलाई निराकरण गर्न राष्ट्र बैङ्कले तदारुकता देखाउनै पर्छ र साना खाले उद्यम व्यवसायमा लगानी नगर्ने विकास बैङ्क र वित्त कम्पनीलाई त्यतातिर केन्द्रित हुन बाध्य पार्न पनि सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, डेंगुको प्रकोप फैलिएका बेला जिम्मेवार सरकारी अधिकारी विदेश भ्रमणमा जानुलाई के भन्नुहुन्छ? ए संवेदनहीनता, बी विदेश भ्रमणको आसक्ति र सी जिम्मेवारी बोधको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संवेदनहीनतामा 16%, बी विदेश भ्रमणको आसक्तिमा 56% र सी जिम्मेवारी बोधको अभावमा 28% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
कारवाही नगर्ने सहमतिमा बजार अनुगमन हुनुलाई के भन्नुहुन्छ? ए अनुगमनकै उपहास, बी मिले मतको धन्दा र सी सचेत गराउने उद्देश्य। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताका आवाज हामीले दाङमा सोधेका छौँ, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको विवाद समाधान गरी उपचार सेवालाई व्यवस्थित गर्न के गर्नु पर्ला?
जनताको आवाज।
सम्पूर्ण राजनीतिक दलदेखि लिएर हाम्रो यो उपकुलपतिदेखि लिएर कर्मचारीदेखि लिएर सबैजनालाई सबभन्दा सहज वातावरण ल्याउनलाई चाहिँ हामीहरू कोअर्डिनेसन गरेर बस्नुपर्ने हो।
प्रतिष्ठानले राम्रो योजना बनाएर आफूलाई अगाडि बढाउन सकेमा त्यहाँ चाहिँ बिरामीहरूले सहज रूपमा चाहिँ उपचार, राम्रो उपचार, गुणस्तरीय उपचार पाउनेछन्।
पूर्ववर्ती सरकारले भर्ना गरे हो, यसलाई जसरी पनि हटाउँछु भन्ने जो मानसिकता सबैमा छ यसलाई त्याग्नुपर्छ।
डाक्टर साहबहरूले पनि जायज मागहरू राखेर बिरामीहरूको हेरचाह गर्नुभयो, उहाँहरूले चाहिँ संरक्षण गर्नुभयो भने मेरो विचारमा चाहिँ केही समस्याहरू समाधान हुन्छ। र पदाधिकारीहरूले चाहिँ अलिकति उहाँहरूका यदि जायज मागहरू छन् भने तत्कालै सम्बोधन गर्नुपर्ने खालको कुराहरू पनि हुन्छ।
नेतृत्वले पनि सबैलाई समझदारीमा ल्याउने होइन, आफ्ना कर्मचारीलाई चाहिँ उच्च मनोबलका साथ काम गर्ने वातावरण बनाउनु पर्छ भने बाहिरका सरकारवालाहरूले पनि यसलाई चाहिँ यो हामी सबै साझा दङ्गालीको चाहिँ साझा सम्पत्ति हो र यसलाई चाहिँ संरक्षण गर्नको लागि सबै सरकारवाला निकाय, प्रतिष्ठानका पदाधिकारी, कर्मचारी सब एक भएर जानुको विकल्प छैन।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल साफ अन्डर 15 च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। उपाधिका लागि नेपालले शनिबार भारतसँग प्रतिस्पर्धा गर्नेछ। भारतको कल्याणी रङ्गशालामा आज भएको खेलमा भुटान विरुद्ध 6-0 गोलको जित निकाल्दै नेपाल फाइनलमा प्रवेश गरेको। नेपालले भुटानलाई सुरुवातदेखि नै दबावमा राखेको थियो। नेपालको जितमा प्रदीप लम्सालले 2 तथा निराजन खत्री, क्रिस सापकोटा, असिम राई र सगुन जिमीले 1-1 गोल गरे। प्रदीपले खेलको 5औं मिनेटमा पेनाल्टी मार्फत गोलको खाता खोलेका थिए। 9औं मिनेटमा निराजनले अग्रता दोब्बर बनाए। 48औं मिनेटमा प्रदीपले व्यक्तिगत दोस्रो तथा टिमका लागि तेस्रो गोल गरे। 75औं मिनेटमा असिम र 85औं मिनेटमा क्रिसले गोल गरे। सगुनले इन्जुरी समयमा गोल गरेपछि नेपाल 6-0ले विजयी भयो। नेपालले विश्वकप फुटबल छनौटको दोस्रो चरण अन्तर्गत कुवेत र चाइनिज ताइपे विरुद्धको खेलका लागि राष्ट्रिय टिमको घोषणा गरेको छ। मुख्य प्रशिक्षक युहान कालिनले आज सार्वजनिक गरेको 23 सदस्यीय टोलीमा विराज महर्जन भने फेरि पनि अटाएनन्। हालै मलेसियन लिग च्याम्पियन जोहार दारुलसँगको मैत्रीपूर्ण खेल खेलेको टिममा दुईवटा परिवर्तन गरिएको छ। नियमित गोलकिपर किरण चेम्जोङ र डिफेन्डर रोहित चन्द टोलीमा फर्किएका छन् भने एलेन नेउपाने र विमल राणा बाहिरिए। कप्तानीको भूमिका निभाउँदै आएका विराजलाई मैत्रीपूर्ण खेलमा फिट नभएको भन्दै समावेश गरिएको थिएन। यसपालि पनि उनलाई बोलाइएन। प्रशिक्षक कालिनले विराजसँग व्यक्तिगत सम्बन्ध निकै राम्रो रहे पनि यो टिमको निर्णय भएको बताए।
Biraj is a fantastic guy. I really like him. He is super loyal. He's very likable. He's a Nepali football legend. But this time we felt that other players were a little bit ahead of him, and it's a big picture that, and we haven't closed any doors for Biraj or for anyone. We're going to take one game at a time and see. But I have no problem with Biraj whatsoever, and fitness is just one part of for everyone, every player.
छनौट भएका अन्य खेलाडीमा विकेश कुथु, विशाल श्रेष्ठ, सरोज दाहाल, अजित भण्डारी, दिनेश राजवंशी, अनन्त तामाङ, देवेन्द्र तामाङ, रजिन निमाल, सुमन अर्याल, सुजल श्रेष्ठ, रवि पासवान, सुनिल बल, अन्जन विष्ट, हेमन गुरुङ र विशाल राई रहेका छन्। यस्तै विमल घरतीमगर, अभिषेक रिजाल, विक्रम लामा, तेज तामाङ, सन्तोष तामाङ र नवेक श्रेष्ठ टोलीमा छन्। समूह बीमा रहेको नेपालले विश्वकप छनौटको पहिलो खेलमा कुवेतसँग भदौ 19 र 24 गते चाइनिज ताइपेसँग उनीहरूकै मैदानमा खेल्नेछ। नेपाली टिम आइतबार कुवेत प्रस्थान गर्नेछ। 13औं दक्षिण एसियाली खेलकुद सागका लागि नेपाली क्रिकेट टिमको प्रारम्भिक सूची सार्वजनिक गरिएको छ। मङ्सिरमा आयोजना हुने सागका लागि पहिलो चरणको प्रशिक्षणमा 35 जना खेलाडीलाई बोलाइएको छ। नेपाली टिमका मुख्य प्रशिक्षक उमेश पटवाल र कप्तान पारस खड्काले खेलाडी छनौट गरेका हुन्। 35 जना खेलाडीमा कप्तान खड्का सहित ज्ञानेन्द्र मल्ल, शरद भेसवाकर, बसन्त रेग्मी, राजु रिजाल, जितेन्द्र कुमार मुखिया, सुनिल धमला, सौरभ खनाल, ललित नारायण राजवंशी र प्रदीप ऐरी छन्। यस्तै विक्रम सोब, इशान पाण्डे, करण केसी, मोहम्मद आसिफ शेख, विनोद भण्डारी, सन्दीप जोरा, कुशल मल्ल, रित गौतम, पवन सराफ, अमित श्रेष्ठ, किशोर महतो, मोहम्मद आरिफ शेख, सुसन भारी, अनिल कुमार शाह र अविनाश बोहरा पनि टिममा छन्। यस्तै सन्दीप लामिछाने, ललित नारायण राजवंशी, नन्दन यादव, रोहित कुमार पौडेल, भीम सार्की, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, सागर ढकाल र साहब आलम टिममा रहेका छन्। नेपाली टिमले साग लक्षित प्रशिक्षण सेप्टेम्बर 1 देखि सुरु गर्नेछ। 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत नै सागका लागि करातेको पुरुषतर्फको एकल कातामा मण्डेकाजी श्रेष्ठ र महिला एकल कातामा चञ्चला दनुवार छनौट भएका छन्। सातोबाटो स्थित कनाती हलमा आज भएको छनौट प्रतियोगितामा पुरुष समूह कातामा श्रेष्ठ प्रवीण मानन्दर, महसुस तामाङ छनौट भएका छन्।
यस्तै महिलातर्फको समूह कातामा निर्मला तामाङ, सङ्गीता मगर र सरू कार्की छनौट भएकी छिन्। यस्तै फाइटतर्फ पुरुष 50 केजी तौल समूहमा सोनाम लामा, शिव खत्री, 55 केजीमा लक्ष्मण तामाङ र विजय श्रेष्ठ, 60 केजीमा राजीव पुडासैनी, राजकुमार रसाइली, 67 केजीमा नवीन रसाइली र अर्जुन बागचन्द, 75 केजीमा गङ्गाराम कुशवार, मुकुन्द श्रेष्ठ, 84 केजीमा दिवस श्रेष्ठ र सुशील पौडेल तथा 84 केजी माथिको तौल समूहमा विप्लव लाल श्रेष्ठ, लेखनाथ मैनाली छनौट भएका छन्। यस्तै महिला फाइटतर्फको 45 केजी तौल समूहमा कुसुम खड्का र मिरा योन्जन, 50 केजीमा अनु अधिकारी र मिस्ली श्रेष्ठ, 55 केजीमा मनिषा चौधरी र सुस्मिता वाइवा, 61 केजी तौल समूहमा अनु गुरुङ र एस्तर राई, 68 केजीमा सुनिता महर्जन र सनी तामाङ तथा 68 केजी माथिको तौल समूहमा अनुपमा मगर र रिता कार्की छानिएका छन्। फ्री छनौटमा 108 जना खेलाडीको सहभागिता रहेको थियो। नेपालमा हुने साग प्रतियोगिताका लागि पौडी र सुटिङका खेलाडीले भोग्दै आएको प्रशिक्षणको समस्या आजबाट अन्त्य भएको छ। सातोबाटोमा पुनर्निर्माण गरिएको पौडी पोखरी र सुटिङ रेन्ज खेलाडीका लागि खुल्ला गरिएको छ। भूकम्पबाट क्षति पुगेको पौडी पोखरी र सुटिङ रेन्जको 2075 जेठमा सुरु भएको पुनर्निर्माण यसैपालि साउनमा सकिएको थियो, तर चाइना सरकारको टेक्निकल निरीक्षण टोली नआएकाले पूर्वाधार अहिलेसम्म खुल्न सकेको थिएन। आज चाइनिज र नेपाली इन्जिनियर तथा टेक्निकल टोलीले संयुक्त निरीक्षण गरेपछि पौडी पोखरी र सुटिङ रेन्ज राष्ट्रिय खेलाडीलाई प्रशिक्षणका लागि खुला गरिएको विविध हस्तान्तरण हुन भने बाँकी नै छ। चीनले पुनर्निर्माण गरेको पूर्वाधारमध्ये दशरथ रङ्गशालाको पनि VIP प्याराफिट साउन्ड सर्भिस जडान बाहेक अरू सबै काम पुरा भइसकेको छ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।